क्या है रिजाल नो प्रोग्रेसिभमा क्या था?
हजुर, त्यो कम्ती देख्दैछु बहिनी, कम्तीमा।
ब्याट्री बोल्छ।
यहाँ उहाँले लेखेको छैन।
ओ एकछिन, हजुर।
चस्मा लाउनु हुँदैन अन्त, धेरै कम्ती देख्नुहुन्छ त टाढाको त। यसले कहाँसम्म देख्नुहुन्छ?
हजुर, XAUOTH, त्यो XAUMT मुनिसम्म।
त्यहाँदेखि मुनि चाहिँ देखेन,
हजुर, देख्दैछ तर साह्रै VHA।
गाह्रो छ अलिकति।
हजुर,
यो दुइटामा कुन चाहिँ सफा भन्नुहोस् त, यो कि यो?
त्यो हजुर,
यो सफा थियो है। अनि
म चाहिँ पेमा डोमा योल्मो हो, या भिजन I केयरको मार्केटिङ म्यानेजर हो। यो चाहिँ हाम्रो भिजन I care clinic छ बागडोग्रामा। उहाँहरूसँग चाहिँ धर्मचक्र कमिटीहरू मिलेर चाहिँ यो अर्गनाइज गरेको हो आजको फ्री I camp. अहिलेसम्म अलमोस्ट 70 भइसकेको छ। हामी एटलिस्ट 100, 150सम्म चाहिँ हामीले गर्ने भनेर सोचिरहेछौँ। अहिले मान्छेहरू आउँदैछ अनि बुकिङ गर्नुहुँदैछ, नामहरू लेखिराख्नु भएको छ। अहिले 3 बजीसम्म चाहिँ राख्ने। डक्टर चाहिँ यहाँनिर डक्टर पेकिला लामा हुनुहुन्छ, I specialist. उहाँ चाहिँ भिजन I care बागडोग्रामा गर्नुहुन्छ। उहाँको यहाँनिर दार्जिलिङमा पनि I care भन्ने दार्जिलिङ स्टुडियोको अगाडि छ नि, हौ त्यहाँ अप्टिकल्समा गर्नुहुन्छ है। उहाँ डक्टर पेकिला लामासँग चाहिँ डक्टर छोटु सरकार आउनु भएको छ, उहाँ पनि भिजन I केयरकै हुनुहुन्छ। अनि प्रकाशजी हुनुहुन्छ, उहाँ चाहिँ I care अप्टिकल्सको अप्टोमेट्रिस्ट हुनुहुन्छ। आज चाहिँ हामीले जाँच फ्री, आँखाको फ्री जाँच गर्छौँ। दबाई पनि हामीले निःशुल्कमा दिइरहेछौँ। चस्मा यदि बनाउनु पर्यो भने कमभन्दा कम दाममा चाहिँ हामीले दिइरहेका छौँ। यदि कसैको क्याट्र्याक्ट आइरहेछ या ग्लाकोमा कुनै पनि आँखाको बिमारी आएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ क्याम्पको प्राइसमा चाहिँ होइन, आज उहाँहरूले बुकिङ गर्नुभयो भने क्याम्पको प्राइसमा चाहिँ हामीले अपरेसन तल बागडोग्रा हस्पिटलमा चाहिँ फेरि गर्नेछौँ। अनि त्यो मात्र होइन, कसैलाई आँखाहरू चिलाउँदैछ, कसैलाई आँखाको केही प्रब्लम छ भने चाहिँ उहाँहरूलाई कसरी आँखाको चाहिँ देखभाल गर्नु होइन, कसरी चाहिँ त्यो आँखा अझै बिग्रेर नजाओस् भन्ने खालको अवेरनेस पनि हामीले गरिरहेछौँ।
सेमै रहेछ।
अनि यो लाउँदा के हुन्छ?
यो पनि सेमै छ, बिओ त्यही सेमै छ।
सेमै हो है।
हजुर।
यस्तो कार्यक्रम हामीले अस्ति भर्खर खरसाङमा पनि गऱ्यौँ है। बागडोग्राको डल्लै वरिपरि एरियामा गर्दैछौँ। अब हामीले नेक्स्ट चाहिँ दिलाराम एरियामा गर्ने सोचिरहेछौँ है। अनि पहिला पनि दार्जिलिङमा पनि क्याम्प गरेकै हो एक वर्ष अगाडि है। अन्त इन एन्ड अराउन्ड त्यो डल्लै सिलगढी एरिया, दार्जिलिङ एरियाहरूमा गरिरहेछ हामीले।
चस्मा चाहिँ लाउनु हुन्थ्यो पहिला।
कम्प्युटरमा काम गर्ने भन्दा चाहिँ कोही कोही बेला पुरा खोल्छ, डेली चाहिँ होइन, कोही कोही बेला चाहिँ खोल्छ।
त्यस्तै हुन्छ। त्यो 20 मिनटवाला फन्डा चाहिँ गर्नुहोस् न है, त्यसले धेरै नै हेल्प गर्छ।
ए
मेन चाहिँ आँखाको आँसु सुक्दै जान्छ त्यो स्क्रिनमा ब्लिङ्किङ टाइम कम्ती भयो भने कि, त्यसले गर्दा।
XHVT XAU VOTN
त्यहाँदेखि अप्ठ्यारो हो,
XAU XUAMT
त्यहाँ देखेन है। यो लाउनु देख्छ कि धमिलो हुन्छ?
BH देख्दैछ। हजुर, देख्दैछ हजुर, हजुर, देख्दैछ, ठिकै छ, देख्दैछ।
अलिअलि देख्यो कि सबै देख्यो? What is the full BH?
BHAIXUY।
यो सफा कि यो सफा
यही छ।
हो? त्यो फुल लाइन देख्यो BHAI?
मतलब आज जुन चाहिँ हामीले क्याम्प गरेको छौँ नि है, बेसिकली यो चाहिँ मान्छेहरूको अवेरनेस क्रिएट गर्नुलाई हो है। अनि कतिवटा बिमारी जस्तो नानी अहिले पनि देख्नुभयो, एउटा नानी थियो होइन। सो नानीहरूलाई चाहिँ पावरको प्रब्लम जुन चाहिँ हामीले रिफ्र्याक्टिभ एरर भन्छौँ होइन, त्यो चिज मतलब बचपनमै चाल पाएन भने चाहिँ भोलि पर्सि ठुलो भएर आएर चाहिँ इभन चस्माले करेक्सन पनि गर्नु मिल्दैन। सो त्यो चिज चाहिँ टाइममा चाल पाउनु होइन, अनि टाइममा उसलाई एउटा ट्रिटमेन्ट दिनु चाहिँ एकदम जरुरी छ। सो यो क्याम्पको मेन हाम्रो एम चाहिँ होइन, चिल्ड्रेन रिफ्र्याक्टिभ एरर्स त्यो एउटा स्क्रिनिङ गर्नुलाई हो है। त्यहाँदेखि अर्को अवेरनेस चाहिँ तपाईँको क्याटऱ्याक्ट है। सो क्याटऱ्याक्ट नेपालीमा हामीले के मोतियाबिन्दु भन्छौँ होइन। सो त्यो चाहिँ एउटा, त्यसले चाहिँ एउटा ब्लाइन्डनेस क्रिएट गर्छ।
But it is a reversible blindness, मतलब आफ्टर अपरेसन क्याट्र्याक्ट सर्जरीको बादमा पेसेन्टले एकदमै राम्रो देख्नु सक्छ फेरि है। बट कोही कोही बिमारी हुन्छ जस्तो तपाईँको डायबिटिज है, डायबिटिजको साथमा आउँछ, आँखालाई एफेक्ट गर्छ। सो त्यो बिमारीलाई चाहिँ हामीले डायबेटिक रेटिनोप्याथी भन्छौँ है। सो त्यस्तोहरू चाहिँ अब इयरली स्क्रिनिङ गरेन भने पेसेन्टले है धेरै नै उसको भिजन कम्ती घट्नु सक्छ होइन, अनि आफ्टर ट्रिटमेन्ट पनि धेरै फाइदा नहोला। सो इयरली स्क्रिनिङ गऱ्यो भने चाहिँ डक्टरको नजरमा त्यो बिमारी पहिला आयो भने बिफोर the patient knows, त्यो चाहिँ अब पेसेन्टको लागि धेरै नै फाइदामन्द हुन्छ है, ट्रिटमेन्टले अझै बेटर पनि हुनु सकिन्छ। त्यस्तै अरू त तपाईँको अब ओल्ड एजमा अरू आउने बिमारी जुन चाहिँ so age related macular degeneration भन्छौँ है, सो त्यो चिज पनि एकदम टाइममा भेट्यो भने हामीले होइन, त्यहाँदेखि तपाईँको disability as in visual disability धेरै नै हामीले घटाउन सक्छौँ। सो एउटा मतलब I health होइन, मेन्टल हेल्थ सबै इम्प्रुभ गर्नुलाई होइन, अनि अब काम गर्ने मान्छे इकोनोमिकली उसलाई अझै राम्रो बनाउनुलाई, सपोज नजर छैन भने त काम गर्नु पनि मिल्दैन होइन, सो उसको सपोर्ट सिस्टम राम्रो नहोला, सो त्यस्तोहरू नहोस् भनेर चाहिँ बेसिकली हामीले यो गरेको। सो भिजन I केयरमा हाम्रो हस्पिटल चाहिँ अब it's a specialized eye hospital है, जहाँ चाहिँ हामीले जति सक्दो जरुरी जति पनि फेसिलिटिज चाहिन्छ एउटा आई सेटअपमा त्यो सबै नै प्रोभाइड गर्नु सक्छौँ हामी पेसेन्टलाई है। अनि अब हिल्सको पेसेन्टलाई हेर्नुभयो भने बागडोग्रा आउनु धेरै नै सुविधा हुन्छ उहाँहरूलाई है। अनि डे केयर सर्जरी पनि हुन्छ हौ, जस्तो बिहान आयो पेसेन्ट होइन, अपरेसन गरेर त्यही दिन पनि फर्किन सक्नुहुन्छ। सो यहाँको पेसेन्टहरूले चाहिँ धेरै जस्तो नेपाल गइरहेको हुन्छ होइन, सो बोर्डर क्रस गरेर अर्को एउटा देशमा जानु, त्यहाँ गएर तपाईँको टाइम बिताउनु, होटलमा बस्नु होइन, मान्छे कतिजना जानु पऱ्यो, त्यो सबै खर्च चाहिँ नहोस् भनेर चाहिँ हामीले यता होइन बागडोग्रामै खोलेको छौँ। सो यहाँको मान्छेहरूको लागि सुविधाको लागि। अच्छा, सो बेसिकली बागडोग्रामा चाहिँ हाम्रो फुल एउटा I setup छ, हस्पिटलै छ है आँखाको। सो यहाँको पेसेन्टको लागि सुविधाको लागि चाहिँ के गरेको छौँ भने चाहिँ यता हाम्रो I care अप्टिकल्स भन्ने एउटा क्लिनिक खोलेको छौँ दास स्टुडियोको अपोजिटमा है। सो त्यहाँ चाहिँ म मन्डे मन्डे बस्ने गरेको छु होइन। सो पेसेन्टहरू आउँदा तपाईँको बिहान 10 बजीदेखि लिएर बेलुकाको साँझको 5 बजीसम्म चाहिँ म त्यहाँ पेसेन्टहरू हेर्छु। जुन चाहिँ तपाईँले सनग्लासेसहरू भन्नुभएको होला होइन, सो सनग्लासेसहरूमा अब कुन प्रकारको ग्लास लगाएको हुन्छ त्यसमा धेरै अब डिपेन्डेबल हुँदैन क्वालिटी है। सो त्यसले कतिवटा बिगार गर्नुसक्छ, बट मेन उद्देश्य चाहिँ अब सनग्लास लगाएको कारण चाहिँ त्यो protect yourself from ultraviolet rays भन्छ नि होइन। सो त्यो चिज चाहिँ एउटा हुनुपर्छ। सो लगाएपछि राम्रै चस्मा लगाउँदा बेटर है। अनि कतिजनाले अब मेन त त्यही हो, पावर जुन चाहिँ टेस्टिङ छ नि हो त्यो चाहिँ गर्नुपर्छ होइन। अनकरेक्टेड रिफ्र्याक्टिभ एरर्सहरूलाई चाहिँ हामीले त्यतिकै छोड्यो भने चाहिँ त्यसले चाहिँ फ्युचरमा आएर चाहिँ अब नजर चाहिँ बिगार्छ है, अनि करेक्ट गर्नु मिल्दैन है, लेजी I भन्छौँ। आज हाम्रोमा लट अफ डायबेटिक पेसेन्ट्स आउनुभयो है, जोहरूलाई चाहिँ हामीले यसरी बसाएर ड्रप दिएर होइन, प्युपिल डाइलेट गरेर पुरा उनीहरूको रेटिना हामीले एक्जामिन गर्दैछौँ है। त्यो साथैमा तपाईँको क्याट्र्याक्ट पेसेन्ट्स होइन, ओल्ड एज जसलाई चाहिँ चस्माको जरुरी हुन्छ, सो रिफ्र्याक्टिभ एरर्स पनि थुप्रै नै पेसेन्ट आउनु भएको छ है। कतिलाई प्लस पावर लाग्छ, कतिलाई माइनस होइन, त्यस्तो प्रकारले नानीहरू पनि आइरहेको छ जसलाई चाहिँ अब रिफ्र्याक्टिभ एरर्स चस्माको जरुरी छ। सो अब पहिला त कम्प्युटर भिजन सिन्ड्रोम भन्थ्यौँ हामीले है, जुन चाहिँ अब जो मान्छे चाहिँ कम्प्युटरको अगाडि लामो समयसम्म बस्थ्यो है। अब अहिले चाहिँ तपाईँको त्यस्तै स्क्रिन मोबाइलमा पनि छ, ट्याब्लेटमा पनि छ होइन। अनि एकदम बेसी लङ आवर्स त्यसमा बिताएपछि चाहिँ, एउटा स्क्रिनमा बिताएपछि चाहिँ सो यस्तो बिमारी एउटा नयाँ निक्लेको छ जुन चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भन्छौँ है, जुन चाहिँले चाहिँ तपाईँको आँखा चिलाउने, पोल्ने, घरिघरि बिचमा रातो हुने है, इभन वाटरिङ एउटा एक्सेसिभ पानी निक्लिने, अनि ओकेजनल ब्लरिनेस अफ भिजन हुने, त्यो सब बिमारीहरू आउँदै जान्छ है। सो त्यो सब चिज तपाईँको नहुनुलाई चाहिँ एक त अब तपाईँको कम्प्युटर स्क्रिनमा प्रोटेक्टिभ स्क्रिन्स लाउनु सक्नुहुन्छ, अर्को तपाईँको ग्लासेसमै लट अफ त्यो ब्लू लाइट फिल्टर हुन्छ, सो ग्लासमा एउटा कोटिङ हुन्छ, त्यो लाउनु सकिन्छ होइन। अनि मेन चाहिँ आई हेल्थको लागि अब बच्चाहरूको त तपाईँको टाइमिङ अब तपाईँले एज अ प्यारेन्ट होइन त्यो कन्ट्रोल गर्नु पऱ्यो है, यो सब मोबाइल युनिट्समा। अब ठुलो मान्छे जो चाहिँ कुरा काम गर्नुहुन्छ अब कम्प्युटरको अगाडि, त्यो त उहाँले अब होइन, बन्द गर्नु त सक्नु भएन। सो एभ्री 20 मिनट्स अलिक टाढो हेर्नु पऱ्यो, स्क्रिनदेखि टाढो फर 20 सेकेन्ड्स भन्छौँ है। अनि आफै भलन्टरीली ब्लिङ्क गर्नु पऱ्यो, झन्डै 20 चोटि जस्तो ब्लिङ्क गऱ्यो भने चाहिँ, त्यस्तो प्रकारले गऱ्यो भने चाहिँ अलिकति I health maintain हुन्छ है। साथैमा जरुरी पऱ्यो भने डक्टरलाई देखाएपछि हामीले ड्रप्सहरू पनि प्रिस्क्राइब गर्छौँ, दबाईहरू दिन्छौँ।